नमस्कार सम्पूर्णमा। नयाँ तरिकाबाट अनलाइन पासपोर्टको फर्म कसरी भर्न सकिन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको गुगललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर पासपोर्ट नेपाल लेखेर सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि डिपार्टमेन्ट अफ पासपोर्ट भनेर प्रथममै वेबसाइट देख्न सक्नुहुनेछ राजधानी विभागको, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर विभिन्न सूचनाहरू देखाउनेछ, तपाईले पढ्न पनि सक्नुहुनेछ। यी सूचनाहरूलाई कट पनि गर्न सक्नुहुनेछ। मैले सबैलाई कट गरिदिएँ। तपाईले सूचनाहरू सबै कट गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर फर्म भर्नको लागि तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ ई पासपोर्टको लागि आवेदन दिनुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले रजिस्टर अन एकाउन्ट भनेको छ, तपाईले यहाँनिर यसमा साइन इन पनि गर्न सक्नुहुनेछ अथवा बिना रजिस्टर बिना खाता आवेदन दिनुहोस् भनेको छ यहाँ थर्ड नम्बरमा। यसमा क्लिक गरेर तपाईले एकाउन्ट क्रिएट नगरेर पनि यहाँनिर आवेदन दिन सक्नुहुनेछ। यहाँनिर खाता बिना आवेदन दिनुहोस् लास्टमा छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर पहिलो पटक राहदानी भनेर प्रथममै आउनेछ। अरू तपाईले केही गर्नुपर्नेछ, राहदानी नवीकरण, पासपोर्ट हराएको छ त्यसको सट्टामा अथवा रिन्यू, विभिन्न किसिमका यहाँनिर अप्सनहरू छन्। हामीले भने नयाँ पासपोर्टको लागि आवेदन दिन गइरहेका छौँ, त्यसैले पहिलो पटक राहदानी भन्ने अप्सन छ प्रथममै, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यी सम्पूर्ण कुरा पढ्नुहोला भनेको छ, यिनीहरू तपाईले पढ्नुहोला आफ्नो हिसाबले र यहाँनिर डकुमेन्ट्सहरू रेडी गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले एउटा चुज गर्नुपर्ने हुन्छ तल पेज 34 र 66, मैले 34 मा क्लिक गरेँ र तपाई पनि एउटा चुज गर्नुहोला र नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि माथि उल्लेखित सत्र मैले पढिसकेँ र बुझिसकेँ, सहमत छु, I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर बुक अन अपोइन्टमेन्ट भनेको छ, यसको लागि तपाईले यहाँनिर लोकेसन चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर नेपाल कन्ट्री भने नेपाल नै भइहाल्यो। त्यसपछि अपोइन्टमेन्ट प्रोभिन्स भनेको छ, तपाईले आफ्नो कुन प्रदेश हो यहाँनिर चुज गर्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर सुदूरपश्चिम चुज गरेँ। त्यसै गरी तपाईको डिस्ट्रिक्ट कुन हो, डिस्ट्रिक्ट मैले यहाँनिर बझाङ चुज गरेँ, तपाईले आफ्नो हिसाबले चुज गर्नुहोला। त्यसपछि अपोइन्टमेन्ट लोकेसन भनेको छ, यहाँनिर मैले आफ्नो डिस्ट्रिक्टको नाम नै राखिदिएँ। यसरी तपाईले आफ्नो अपोइन्टमेन्ट लोकेसन चुज गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि डेट चुज गर्ने अप्सन आउनेछ। यहाँनिर तपाईले यी कालोमा देखिएकोमा जुन दिन तपाईको फुर्सद हुन्छ त्यही एउटा चुज गर्नुहोला। मैले यहाँनिर 11 चुज गरेँ, तपाईले आफ्नो हिसाबले चुज गर्नुहोला र यहाँनिर टाइम पनि आफ्नो हिसाबले चुज गर्न सक्नुहुनेछ। मैले 10:40 को चुज गरेँ र अब यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको अपोइन्टमेन्ट लोकेसन, डेट अनि टाइम सम्पूर्ण कुरा सो गर्नेछ र यहाँनिर तपाईले आफ्नो कन्ट्याक्ट नम्बर र इमेल आइडी राख्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर र इमेल आइडी चुज गरिसकेपछि तपाईले यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर 25 मिनेटभित्र हामीले फर्म भरिसक्नुपर्छ भनेर एउटा नोटिफिकेसन आउँछ, यसमा ओके गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको आफ्नो नेम, त्यसपछि डेट अफ बर्थ, त्यस्तै नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, त्यसपछि तपाईको यहाँनिर कन्ट्री चाहिँ यहाँनिर चुज नै हुन्छ। त्यसपछि तपाईले आफ्नो नागरिकताको आधारमा यहाँनिर नागरिकता नम्बर, त्यसपछि डेट अफ बर्थ र नागरिकता बनेको मिति यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर प्यारेन्टल इन्फर्मेसन भनेको छ, मदर्स नेम र फादर्स नेम राख्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा फुलफिल गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। मैले यहाँनिर आफ्नो सम्पूर्ण डिटेल्स भरेर नेक्स्टमा क्लिक गर्न गइरहेको छु। तपाईले पनि आफ्नो पर्सनल डिटेल्स राखेर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको कन्ट्याक्ट डिटेल्स यहाँनिर तपाईको फोन नम्बर र इमेल हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। अगाडि नै राखेका छौँ त्यही यहाँनिर सो गर्नेछ र नेक्स्टमा क्लिक गर्नुहोला।
नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर एड्रेस भनेको छ। एड्रेस प्रोभिन्स तपाईँको कुन प्रदेश हो, त्यसपछि जिल्ला डिस्ट्रिक्ट कुन जिल्ला हो, त्यसपछि नगरपालिका, त्यसपछि वडा नम्बर, त्यसपछि स्ट्रिट भनेको छ। स्ट्रिटमा तपाईँले आफ्नो गाउँको नाम राख्नुहोला र हाउस नम्बर छ भने राख्नुहोला, छैन भने परेन। स्टार लागेका भने सम्पूर्ण कुरा तपाईँले भर्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गर्नुहोला। सम्पूर्ण डिटेल्स राखेर नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले सिटिजनसिप भनेको छ। सिटिजनसिपको अगाडि पछाडिको भागलाई तपाईँले यहाँनिर राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको सम्पूर्ण डिटेल्स यहाँनिर सो गर्नेछ र यहाँनिर तपाईँको सबै कुरा सही छ भने यहाँनिर तल अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि प्राप्त गरेको फर्मलाई तपाईँले प्रिन्ट गरेर लगेर यो टाइममा अफिस भिजिट गर्नुपर्ने हुन्छ। यति सजिलै तपाईँले आफ्नो पासपोर्टको लागि फर्म अनलाइनबाटै भरेर अप्लाई गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।